यदि तपाईहरू मेष राशिको, सिंह राशिको, धनु राशिको, त्यसैगरी कुम्भ राशिको र मीन राशिको व्यक्ति हुनुहुन्छ भने तपाईहरूको लागि अब वरदानवाला समय चाहिँ आउँदैछ। विशेष गरेर यदि तपाईँ सोमबारे व्रत बस्न चाहनुहुन्छ र सोमबार विशेष गरेर जल चढाउन चाहनुहुन्छ शिवलिङ्गमा, शिवजीको पूजा आराधना गर्न चाहनुहुन्छ भने विशेष गरेर असारको 30 गतेदेखि लिएर श्रावणको यो 19 गतेसम्मको अवधि, जसमा चारवटा सोमबार विशेष पर्छन्, यसमा एउटा लोटा अथवा कलश लिने 1 लिटर हाराहारीको र त्यसमा जल भर्ने र ओम नमः शिवाय बिहान उठ्ने, स्नान गर्ने, फ्रेस हुने हैन, त्यसपछि शिवजीलाई ओम नमः शिवाय 108 पटक मन्त्रोच्चार गर्दै आफ्नो मनोकांक्षासहित जल चढाउनुहोला। र जो व्यक्तिहरू सौर्यमास व्रत बस्नुहुन्छ 1 गतेदेखि लिएर 31 गतेसम्म, त्यस्ता व्यक्तिहरूले त्यो अवधिमा, जुन यो अवधि छ 31 दिनको, त्यसमा चाहिँ बिहान बिहान कलश अथवा लोटामा जल दिने र ओम नमः शिवाय मन्त्रसहित शिवलिङ्गमा चढाउनुहोला। तपाईँलाई चलिरहेको जुन साढे साती अढैयाको दशा प्रभावहरू छ यसमा न्यूनीकरण हुन्छ, आफ्नो इच्छा आकांक्षा र मनोकामना पूर्ण हुँदै जान्छ र आफ्ना कार्यहरू पनि सिद्धि हुँदै जान्छन्। त्यसैले यो महाउपाय हो, अवश्य गर्नुहोला र यो भिडियो सेयर गरेर अरू व्यक्तिलाई पनि जानकारी दिनुहोला। सबैले गर्दा अति उत्तम। विशेष गरी यो जुन साढे साती र अढैयाले विशेष शनिले सताएका व्यक्तिहरू, आक्रान्त व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको लागि यो विशेष महाउपाय हो है।